अब सरकारले पनि एआईलाई चासो दिन थाल्यो है। नेपाल सरकारले अहिले आफ्नो कार्यपत्र प्रस्तुत गर्दै data center, AI computing, digital सेवालाई एकदम स्वदेशी उद्योगको रूपमा चाहिँ विकास गरेर खतरा तरिकाले एक्सपोर्ट गर्नुपर्छ भनेर चाहिँ मेन्सन गरेको छ। यही अनुसार चाहिँ प्लानिङ भएको छ। सरकारले के गरेको छ भन्दाखेरि डिफ्रेन्ट पार्टीहरूको चाहिँ मेनिफेस्टो थियो, त्यो मेनिफेस्टोलाई चाहिँ कम्बाइन गरेर एउटा डकुमेन्ट्स बनाएको छ। त्यही डकुमेन्टको आधारमा चाहिँ अबको कार्ययोजना अगाडि बढ्नेछ भनिएको छ। जस्तै कुनै पार्टीले यो एउटा योजना बनाएको थियो होला, त्यो राम्रो थियो भने चाहिँ त्यो समेटेर सरकारले त्यही खालको प्लानिङ गराएको छ, त्यही खालको चाहिँ कार्ययोजना तयार गरेको छ। यसैको आधारमा चाहिँ अब भोलिको दिनमा काम हुन्छन् भन्ने हामी आशा गरौँ। र टेक्नोलोजीको क्षेत्रमा चाहिँ यो सरकारले धेरै नै काम गर्न खोजिरहेको छ। हामीलाई युथ चाहिएको पनि किन हो भनेदेखि यस्तै टेक्नोलोजीको क्षेत्रमा काम होला, देश डिजिटाइज होला भन्ने उद्देश्य राखेर नै हामीले युथ बनायो। ट्रान्सपेरेन्सीको कुरा होला, डिजिटाइज भइसकेपछि ट्रान्सपेरेन्सी आफै भइहाल्छ क्या, मान्छे सिस्टममा बसिहाल्छ होइन, सिस्टम बनाइसकेपछि बस्नै पर्यो, त्यो खालको कुराहरू हुन्छ। आशा गरौँ अबको दिनमा धेरै चेन्जेसहरू हुन्छ। र प्लस अर्को कुरा यहाँनिर समेटिएको भनेको चाहिँ स्कुल एजुकेसन सिस्टममा चाहिँ नैतिक शिक्षा राख्ने, प्लस स्कुल एजुकेसन सिस्टममा चाहिँ एआई कोडिङ जस्ता सब्जेक्टहरू पनि राख्ने। केटाकेटीहरूलाई अब 6-7 कक्षादेखि इन्डियामा छन् त 6-7 कक्षादेखि कोडिङ सिकाउने, एआई सिकाउने कामहरू चाहिँ हामीले गर्नुपर्ने छ भनेर सरकारले आफ्नो एउटा प्राथमिकतामा राखेको देखिन्छ एजुकेसन रिफर्मको विषयलाई। 2020तिरबाट होला इन्डियामा चाहिँ कोडिङ सिकाउँछन् बच्चा बच्चीहरूलाई होइन। इन्डियाले अहिले यस्तो ठुलो म्यान पावर चाहिँ संसारको मल्टिनेसनल कम्पनीहरू, ठुलो टेक जायन्ट कम्पनीहरूमा सबै इन्डियाको मान्छेहरू छ कि इन्डियन म्यान पावरहरू युज भइरहेछ। हाम्रो युथलाई पनि त्यसरी युज गर्न सकिन्छ र आइटीबाट सर्भिस एक्सपोर्ट गरेर ठुलो अमाउन्ट चाहिँ हामीले देशमा भित्राउन सकिन्छ। यो कुरामा सरकार विश्वस्त देखियो, हामीलाई पनि विश्वास लाग्यो र हामीले नि अब भविष्यप्रति सपना देख्न पाइयो नि त अरू मान्छेहरूले। अब तपाईँले एआई सिक्नु भएको छैन भने तपाईँ पछि परिसक्नु भयो। एआईलाई प्रयोग गरेर तपाईँले आफ्नो जबलाई 5 to 10 times fast गर्न सक्नुहुन्छ, इफिसियन्ट तरिकाले एक्जिक्युट गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले धेरै चिजहरू गर्नै पर्दैन। हाम्रो 7 डेज एआई ट्रेनिङ तपाईँले सिक्नुभयो भने त्यहाँबाट तपाईँले धेरै कुराहरू जानकारी पाउनुहुन्छ, सिप सिक्नुहुन्छ भन्ने आशा गर्छु। 7 डेज एआई ट्रेनिङको बारेमा चाहिँ जानकारी लिनको लागि हामीलाई मेसेज गर्नुहोला। Thank you.